जय नेपाल। भनौँ साला यी भ्रष्टाचारी नेताहरूले त भित्रभित्रै खै नेपाल, खोक्रो नेपाल पो बनाइसकेका रहेछन्। यो पुलिसको जागिर गर्न नि गाह्रै देख्यौँ मैले त आजभोलि नि। अब सलाम ठोकिरहेको मान्छेलाई कुन बेला डन्ठाले बजाएर ठोक्नुपर्छ थाहा नै नहुने।
पायो।
हेर्नु न, अब भ्रष्टाचारी विरुद्धमा यो पोस्ट खान थालेको। आज पनि एकजना भ्रष्टाचारीलाई चाहिँ मजाले च्याप्नु छ। ओहो, च्याप्ने भन्दा याद आयो दिदी, अलिकति खैनी होला। क्यामेरा अफ छ हौ?
क्यामेरा अफ छ?
ल्याउनु अलिकति। ओहो, जय नेपाल। आगो पानी एकै ठाउँमा, पानी पानी।
पायो।
मैले तपाईँको एउटा गीत हेरेको थिएँ नि, पानी पानी बनायो पहिले, ए ओ नै पो छु भन्छ अहिले। मैले तपाईँको गीत भन्दा पनि तपाईँलाई चाहिँ साह्रै मजाले हेरेको थिएँ हो।
ल,
ड्युटी टाइममा हेरेको, लजाउन नपाएर घर आएर यसरी लजाएँ। तर पछि थाहा पाएँ नि मैले, यो गीत त जनचेतनामूलक गीत रहेछ नि।
के कुरा हो र?
खासमा यो गीत नि दिदी हाम्रो नेपालको खानेपानी संस्थाले लेखेको गीत हो। अब विचार गर्नु न, पहिला अब मेलम्चीको पानी हल्का फुल्का आयो, पानी पानी बनायो पहिले। अहिले अब पानी सुक्नु थाल्यो, ओ नै पो छु भन्छ अहिले। पानी भन्दाखेरि मलाई अर्को कुरा नि याद आयो। आज एकजना भ्रष्टाचारीको नेताको चाहिँ यो ढाडदेखि अलिक तलबाट पानी हालेर मुखबाट तेल निकाल्नु छ मैले। ओइ केटा हो, त्यो भ्रष्टाचारी नेतालाई भित्र ल्याऊ है। ए भ्रष्टाचारी भित्र आइज। ए भ्रष्टाचारी,
ओ भाइ, ए पुलिस भाइ, कसलाई भ्रष्टाचारी भनेको?
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नपाउने के भन्ने हामीले?
पाउने, भ्रष्टाचारी भन्न पाउने, तर त्यस पछाडि जिउ पनि लाउन भाइ।
ओहो भ्रष्टाचारी ज्यू,
म आफै आएँ,
अघि थिलथिलो पारेको थिएँ नि त मैले यसले, त्यही भएर भाँचिएछ।
म आफै।
भ्रष्टाचारी ज्यू, हाम्रा देशका महान नेता, देशलाई सबै विश्वमा चिनाउन सक्ने नेता, यहाँ मुन्टिने अनि यहाँ थेचारिने।
हजुर, कहिलेको बदला लियो यसले? आज फर्स्ट टाइम पर्फर्म गरेको।
अब यहाँ बसेर मैले जे जे सोध्छु सबै प्रश्नको सत्य सही एन्सर दिने।
हजुर हजुर, पहिलोचोटि जोक हानु, नेताबाट सत्य निकाल्ने र।
तपाईँले भुटानी शरणार्थीको प्रकरणमा पुगेर पैसा खाएको हो कि होइन?
हजुर, जे पाए त्यही मन लाग्दैछ नबोल्नुहोस् है सर। कहिले खाएँ? बल्ल बल्ल एकाउन्टमा आएको थियो, अब चाहिँ खानु पर्ला भनेको च्यापै समात्नु हो। बल्ल बल्ल 2 करोड हालिदिरहेछ एउटाले, अब चाहिँ खाउँला भनेर बसेको पुलिसले।
नेताज्यू नाटक नगर्नुहोस्। तपाईँ जस्तो एकजना देशको महान व्यक्ति भएर महान व्यक्ति हुन्छु भनेर हिँडेर यो अनुहारले देशलाई समृद्धि, देशको विकास, जनतालाई उकास्छु भनेर अहिले आएर तपाईँ नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनु भयो?
हजुर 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 हजुर, पठाएँ, पठाएकै हो। अनि भुटा मैले के भनेको थिएँ चुनावकै बेलामा, अब देश नेपाल नेपाल रहँदैन, अमेरिका बनाउँछु भनेको थिइनँ। अब 20-40 जना 150-200 गए, अब बिस्तारै बिस्तारै पालो फङ्सनवाला मिलेर आउँछ। तर 40-50 वर्ष पछाडि उनीहरूले अलिअलि पैसा कमाउँछन्, दुई चारवटा इङ्ग्लिस सिकेर फर्किन्छन्।
40 वर्षमा फर्केनन् भने?
अब यो 40 वर्ष बस्दा पनि इङ्ग्लिस सिक्दैन भने चाहिँ मेरो केही लाग्दैन। अब
हेर हेर हेर, हाम्रो नेताको बुद्धि हेर त। ए नेताजी, होइन तपाईँले पढ्न चाहिँ कति पढ्नुभएको?
हजुर, पढ्न त भाइ कहाँसम्म भन्दाखेरि एक हप्ता अगाडि त्यही ब्याङ्कमा 10 करोड जति आयो भन्दाखेरि यसो मेसेज पढाएको थिएँ।
कहाँसम्म पढ्नुभयो?
नेपालमा नेताहरूले पढ्ने भनेको त्यही पैसा आउँदाखेरि एग्रिमेन्ट गर्दा त हो, अरू बेला किन पढ्नु पर्यो?
चुप!
हजुर
तपाईँ एकजना गृहमन्त्रीको पदमा पुगेको मान्छे
हजुर
अहिले आएर तपाईँ गृह मन्त्रालयको अपमान गर्ने?
भाइ साहब, गृह भनेको के?
गृह भने घर हो।
अनि मेरो घरको कुरो तपाईँलाई बाल मतलब? मेरो घरभित्र पैसा खाउँ कि पैसा खेलाउँ कि पैसा दिउँ कि पैसा ल्याउँ कि तपाईँलाई छु?
खायो खायो।
यस्ता भ्रष्टाचारीसँग म बोल्ने थिइनँ खासमा। आज म यहाँ ड्युटीमा भएर यो वर्दी लगाएको कारणले बोलिरहेको छु। खासमा यी तपाईँको के कुरा गर्नु यार? तपाईँ आफू भ्रष्टाचारी, तपाईँको परिवार भ्रष्टाचारी, तपाईँको बुढी भ्रष्टाचारी, तपाईँको छोरो भ्रष्टाचारी, होइन शाखा सन्तान सबै भ्रष्टाचारी, कोही कोही रहेनन् तपाईँको भ्रष्टाचार गर्न कोही छुटेन।
ज्यू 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 ज्यू, छुटे हाम्रो ठुन्दाई छुटेर अहिले रिसाइरहेछन्। यत्रो ठुल्ठुलो करोडको कारबार हुँदा पनि मेरो नाम चाहिँ हालेन मुलाले भनेर रिसाइरहेछन्। बिचराको यसपालि दसैँ खल्लो हुने भयो नि,
यस्तो यस्तो मजाकुले कुरा नगर्नुहोस् नेताज्यू।
दसैँ खल्लो हुने भयो क्या मेरो दाइको।
के कारणले हल्लाउने भयो?
अब हामी सबै जेलभित्र हुने भयो, ऊ मात्रै बाहिर हुने भयो। अनि
होइन होइन होइन, यी नेताहरू यहाँ नेपालमा बसेका किन यस्ता नेताहरू? यत्र दुनियाँ मान्छेलाई दुई नम्बरी काम गरेर शरणार्थी बनाएर तपाईँहरूले अमेरिका पठाउन सक्नुभयो, अनि यस्तो यो पत्तुर कुहिएको अनुहार लिएर तपाईँहरू किन नेपालमा मुख देखाएर बस्नुभएको?
हजुर,
तपाईँ किन अमेरिका नजानु भएको? तपाईँ चाहिँ
मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई सबै थोक ए। हे
हेर त भ्रष्टाचार गरेको
औँठी देखाउँदैछ, औँठी।
बिजनेस।
खान्छौँ पैसाका बिटा बिटा, पठाउँछौँ अमेरिका। मलाई मन्त्रालय नि ए, मलाई मन्त्री पनि ए, मलाई सबै थोक ए।
सटअप नेताज्यू।
सटाप रे, सटाप रे।
त्यही नि यो मुला काठमाडौँ आउँदाखेरि चप्पल पड्काउँदै राजधानी छिरेको, लुरे लुरे थियो काँधमा जेब्रा भिरेको,
ओहो
यस यस या
होइन 2-4 वर्षभित्र
आहा
यता सुन मित्र,
आया।
तिमीलाई 2-4वटा घर बारी होइन कसले किनिदियो?
फुलमाया।
ए भ्रष्टाचारी, यो भ्रष्टाचारी।
साङ्गीतिक पो भयो त आज त। साथी छन् मेरा वारी र पारी सङ्गत मेरो, साथी मेरा वारी र पारी सङ्गत मेरो, छ है व्यापारी गलबान्डी, ए गलबान्डी च्यातियो तिमीले तानेर, दुई चार घर थपियो भ्रष्ट हानेर।
होइन होइन, यी भ्रष्टाचारीहरूको एउटा कुरा मैले नबुझेको के भने, अब हाम्रो देशमा अरू सामान्य कुनै व्यक्ति खेलाडी होस्, कलाकार होस्, सामान्य कुनै एउटा केस पऱ्यो भने पनि सर्लक्क हतकडी लाउन पाइन्छ। होइन यस्ता यही भुँडे नेताहरू भ्रष्टाचारमा पर्दाखेरि हामीले यिनीहरूलाई हतकडी किन लाउन पाएको छैनौँ? है यहाँ बस्ने होइन, तपाईँहरूलाई हतकडी लाउन हामीलाई किन साह्रो परिरहेछ?
यस्तो हो क्या पुलिस मान्यवर, खासमा अब हामीलाई चाहिँ यो फलामका चिजहरूको एलर्जी छ क्या हातमा। अब हजुरहरूसँग सुनकै हतकौडी छ भने हातमा लगाइदिसेला, होइन भनेदेखि यो फलाम सलामका हातमा लगाएर मेरो बेइज्जत नगरिदिसेला।
मार्यो मार्यो।
यत्रा ठुला कुरा, यत्रा धाक, यत्रो सम्पत्ति, यत्रो पैसाको धाक दिइरहँदाखेरि होइन तपाईँहरूलाई मनमा अलिकति डर लाग्दैन?
हजुर लाग्छ नि, भ्रष्टाचार गर्नेमा हरेकचोटि हामीलाई डर लाग्छ, कतै आफ्नै साथीहरूले देखिरहेका छन् कि भाग माग्छन् कि भनेर कम्ता डर लाग्छ। ए साहब, आसमाजी आउनुभएको रहेछ नि।
तपाईँ चुप लाग्नुहोस्। त के भयो?
आसमाजीको त्यो मैले गीत पानी पानी बनायो मैले, यो पानीमा फरक हुँदो रहेछ नि साप।
इन्डियामा चाहिँ सैया ने देखा ऐसा मैं पानी पानी हो गई, यस्तो हात हुँदो रहेछ। नेपालमा चाहिँ
यी भ्रष्टाचारीहरूको साला गोजी कोट्याउँदा नि सुन खोज्न खोज्छ यार यिनीहरूको। तपाईँ अब मजाक नगर्नुहोस्।
होइन, हल्का कमर्सियल ब्रेक थियो।
यता सुन्नु दाजु, यस्तो पत्तुर कुरा गर्दा तपाईँ अब अर्को पालि चुनावमा लड्दा जाँदाखेरि यही छुचो कुहिएको अनुहार लिएर जनतासँग जाने, यस्तै अनुहार लिएर जाने हो?
हजुर हजुर। ए भाइ, त्यो पाहुना जाने ठाउँ भनेमा जस्तो अनुहार लिएर गयो नि के फरक भएर, 5-5 वर्षमा गइन्छ, अनुहार बिर्सिहाल्छन् नि। त्यही माथि अनुहार पैसाले छेकेर गएपछि त मान्छेहरू त आम्मा परेबाट फ्लाइङ किस।
खुरुक्क बस्नु दाजु। अब मलाई सत्य सत्य बताउनुहोस्, यो काण्डमा तपाईँहरू समक्ष अरू को को संलग्न छन् बताइनुहोस्।
हजुर, मलाई थाहा छैन,
कसरी थाहा हुँदैन, खुरुक्क बताउने।
धेरै छन्, अब को कसको नाम याद गरेर बस्नु थाहै छैन मलाई।
सय।
तर साहब, तपाईँले मलाई जति नै थुन्न खोजे पनि नि मेरा साथीहरूले मलाई बचाउँछन्,
त्यस्तो होइन। अब नेपालका जनता उँभो लागिसकेका छन्। अब यस्ता भ्रष्टाचारीहरूलाई
मलाई बचाउँछन् क्या साथीहरूले।
यस्तो गरेको भनेर जानी जानी अब तपाईँ जति नै उम्किन खोजे पनि तपाईँ भित्रबाट देखिनु भइसकिरहेछ। तपाईँ जनताको नजरमा गिरिसक्नु रहेछ, तपाईँलाई कोही पनि बचाउन आउँदैन।
यस्तो गिरीको कुरा नगर है, दिव्या दिदी खुसी हुन्छन् फेरि।
तपाईँ जनता समक्ष अब गिरिसक्नु रहेछ, तपाईँ हाम्रो अन्डारमा हुनुहुन्छ अब।
के भन्नुभयो ज्यू?
होइन, यसको यो कान तपाईँ यो जनता समक्ष अब देशको जनता समक्ष गिरिसक्नु रहेछ, तल झरिसक्नु रहेछ।
हजुर, हेर भाइ, भ्रष्टाचार गर्दैमा नेपालमा मान्छे गिर्दैन, यो कुरो बुझ्न जरुरी छ। नेपालमा भ्रष्टाचार गर्नु भनेको त एउटा संस्कार हो, यो त बचाइराख्नुपर्छ। विगत 200-300 वर्ष अगाडिदेखि नै भ्रष्टाचार चलिरहेछ। हामी जेल पर्छौँ, निस्किन्छौँ, चुनाव जित्छौँ, फेरि नेपाली जनतालाई उल्लु बनाउँछौँ। ज्यू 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 ज्यू, ए ताली पनि बजे ठुक्क यस्तो।
तपाईँ
हजुर, फोन आयो मेरो, फोन आयो, फोन आयो, फोन आयो, फोन आयो। मलाई फेरि हेर्नुहोस् है, जति नै अरूले गाली गरे पनि बाहिरपट्टि मेरो समर्थकहरू छन्, मलाई यति सम्मान गर्छन्। फोन आइसक्यो यहाँ। हेलो हेलो,
तँलाई चोर भाते कहाँ छ?
तपाईँको फोन हो क्या हो?
तँलाई चोर डाँका भाते आयो।
आयो आयो
हजुर हजुर,
आयो आयो।
ए ल फेरि गरौँ है त।
नआउनु पर्ने ठाउँमा आयो
तँलाई चोर डाँका भाते मलाई अमेरिका पुऱ्याउँछु भनेर त्यत्रो पैसा खाएर कहाँ भागिस डाँका? तँलाई जहाँ भेट्यो त्यहीँ हान्छु पक।
भाइ। यहाँ सुन्नु त, 9855080922 फोन गर्नु त, त्यो नम्बरमा फोन गर्नु हो भने कुरो मिल्छ।
यो कसको नम्बर हो?
मेरो बुढीको आधी पैसा खाएर फरार छ त्यो पनि।
किन गर्ने त्यसलाई?
अनि
ओ हो हो ओ हो हो।
गाली मात्रै मैले कति खानु भनेर नि आधी आधी खाउँ कि भनेर। ल भाइ, मेरो बुढी भेटिनु भयो भने मलाई फोन गरिदिनु है फेरि। ल राखौँ, मेरो बेइज्जत होला जस्तो भयो।
इज्जत पो कहाँ छ र नेताजी?
हजुर हजुर,
अब यत्रो गाली खाइसकेपछि त अब त हाम्रो नेपाली जनतालाई तपाईँले शरणार्थी बनाएर अमेरिका त पुर्याउनु हुन्न नि।
अब अमेरिका नपठाउने, अब मैले भोगिसकेँ, अमेरिका पठाउनु हुँदैन रहेछ, म सुध्रेँ। अब अमेरिका नपठाउने, अब जापानतिर ट्राई गर्ने हो।
तपाईँ जस्तो देशको नेता भ्रष्टाचारी भएर तपाईँले जति सम्पत्ति कमाए पनि, जति बाहिरबाट जति राम्रो सुट लाए पनि तपाईँ भित्रदेखि नाङ्गिसक्नु भएको छ।
हजुर हजुर,
कुरा बुझ्नुहोस्, बुझ्नुभयो नि तपाईँहरूले नि? अब
यहाँ नपड्के पनि उता एडिटमा मिलाएर ल हालौँ न, प्याट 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 प्याट।
ओके अनिल दाई रक्स। हे दाजु, अब तपाईँ हाम्रो हिसाबमा आइसक्नु भएछ।
हजुर हजुर,
तपाईँ अब केही उपाय छैन तपाईँको। तपाईँ अब सडिने भनेको, कुहिने भनेको हाम्रै कारागारमा हो, हाम्रो जेलमा हो।
म कुहिँदिनँ, मेरा साथीभाइले मलाई स्योर बचाउँछन्।
ओहो, त्यति माया गर्छन्
माया त के गर्थे र, मेरो नाम पनि भनिदिन्छ भन्ने कारणले मलाई फुत्त निकालिदिइहाल्छन् नि।
साला भ्रष्टाचारी अपराधी। चुप! अपराध गरेर त्यसरी मुखमुखी लाग्ने हो?
माफ हजुर, अब यो धेरै बोल्नुभन्दा पनि पञ्चहरू डाउन हुन थाल्यो, जाउँ कहाँ लगेर खाने मलाई।
तँलाई त म आज जाउँ हुन्छ कारागारमा त कहाँ हुन्छ? यसलाई यसको बयान म लिन्छु, यसलाई थुनेरै छोड्छु।
गृहमन्त्री जिन्दाबाद।
ए छिमेकीको बिहे भयो, ए जनता जान कोट छैन, कोट किन्नलाई सुखो नोट छैन। हे पैसै चाहिने भो, जहाँ गए पनि हजुर पैसै चाहिने भो।
सही हो,
बिसन्चो होला कहिले काहीँ हस्पिटलमा दबाई छ, दबाई किन्न पैसै चाहिन्छ।
सही हो,
हे नि लै सत्य कुरो हो, जहाँ गए पनि हजुर पैसै ठुलो हो, जहाँ गए पनि हजुर पैसै ठुलो हो। आज गाएँ टन्न खाएँ भोलिको त भर छैन, पैसो भए केहीको डर छैन। हे नि लै लै पैसै ठुलो हो, जहाँ गए पनि हजुर पैसै ठुलो हो।
सही हो।
नमस्कार।
नमस्कार।
हेर्नु, यो पैसा भन्ने चिज साह्रै अचम्मको रहेछ। बसेरै कुरा गरौँ होइन, यो पैसाले जे पनि किन्न पाइन्छ। अब भन्नेले त भन्छन् पैसाले बाबुआमा किन्न पाइँदैन भनेर, तर छोराछोरी त किन्न पाइँदो रहेछ नि त। अब बाबुआमा किन्न मिल्ने भए पनि कसले किन्थ्यो होला र? अब आफ्नै भएका बाबुआमा त लगेर वृद्धाश्रममा राखिरहेछन् मान्छेले। अब पैसाको यस्तो सङ्कटको समयमा कोही कोही विद्वानहरूले चाहिँ फेरि मेरो मुटु विशाल छ, मलाई पैसाले छुँदैन, मलाई पैसा चाहिँदैन भन्छन्। अब त्यसको कुरो पत्याउन सुरुमा त्यसको मुटु चेक गर्न त एक्सरे गर्नु पर्यो, अब एक्सरे गर्नलाई पैसै चाहियो।
सही हो।
अब अर्का फेरि विद्वान हुन्छन्, हेर्नु है फेरि, म चाहिँ यो जीवनमा पैसा छुन्न, जिन्दगीभरि जीवनमा पैसाबाट टाढा बस्छु भन्छन्। अब त्यस्ता भन्नेहरूलाई के थाहा तिनीहरूको जन्म दर्ता नै पैसाले बनाएको हो भनेर। पैसा त चाहिने कुरा हो नि त होइन।
सही हो।
हेर्नु, अस्ति मैले पैसै कमाउनलाई घरको एउटा भैँसी बेचेँ। एउटालाई भैँसी बेचेको, त्यसले पनि फेरि पैसै कमाउनलाई भैँसी किनेको रहेछ। अहिले त्यसले फेरि त्यही भैँसीको दुध बेचेर पैसा कमाइरहेछ, म फेरि त्यही भैँसीको दुध किनेर खाइरहेछु।
खाए खाए।
बलियो भएर पैसा कमाउँछु भनेर।
हो।
अब पैसामा म चाहिँ फेरि अलिकति लिचडपन पनि देखाइहाल्छु है, नरिसाउनु होला होइन। अब छैन त के गर्नु आफूसँग। म त हेर्नु राशिफलमा पैसो नआउने जोक लेखेको रहेछ भने त म त आफ्नो नामै चेन्ज गरिदिन्छु।
हो र।
आज पनि नि दिवा दिदी, मैले मेरो नाम भद्रकाली राखेर आइरहेछु।
भद्रकाली?
राशिफलमा यसो हेरेको, भद्रकालीलाई आज एउटा खोइरे भेट्ने जोक छ भनेर लेखेको रहेछ।
ए हो र।
जोक त लेखेको छ, भेट्न चाहिँ भेट्छु भेट्दिनँ मैले।
Deep in my heart, I पैसाले
ओहो।
हे नि लै लै घाम लाग्यो घमाइलो, जहाँ गए पनि हजुर पूर्वै रमाइलो, जहाँ गए पनि हजुर पूर्वै रमाइलो।
Good job.
ए दाजु, अलिकति पैसा त दिएर जानु न। Give me money, money money money.
के को मनी मनी भनिरह? मनी नेपाली नै हो नि, भोजपुर दाङमा जन्मेको।
ओहो, पूर्वेली पर्नुभएछ दाजु। अब गीत सुनेको बावजुद एउटा पैसा त दिएर जानु न।
पैसो पैसो भनेको के हो? मलाई त थाहा छैन पैसो भनेको, मलाई त चाहिँदैन, म चिन्दिनँ पैसोलाई, मलाई त केही चाहिँदैन।
केही चाहिँदैन भन्नुभएको रहेछ, अनि लुगा त लगाएरै आउनुभएको रहेछ त।
ए यो लुगा भने, ए यो लुगा त मैले मेरो लागि कहाँ लगाएको त, यो त तिमीहरूको लागि लगाइदिएको हो नि।
लाम्ले लाम्ले
मलाई त वालै छैन, म त नाङ्गै हिँड्दिनँ नि सक्छु, तिमीहरूलाई लाज लाग्छ भनेर लगाइदियो।
लाम्ले दामी दामी।
तिमीहरू जन्मिँदैदेखि पैसा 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 भन्छौ होइन? अलिकति ठुलो भइसकेपछि आफूले
पैसामा बेच्न थाल्छौ, यो कामको लागि पैसा, त्यो कामको लागि पैसा, यता पनि पैसा, पैसा पैसा पैसा। उमेर हुन्जेल त आफूलाई बेच्छौ नि, बुढेसकाल लागेपछि के गर्छौ? बुढेसकालमा त बिकिँदैन त। नपत्या वृद्ध आश्रम हेर्न जाऊ, एउटा बुढोलाई 10,000 रुपियाँमा नि कोही किन्न रेडी छैन त्यहाँ।
हो।
पैसा चाहिँदैन। खासमा तिमीहरूको चाहनाहरूले पैसा चाहिएको हो। तिमीहरूको चाहनै धेर हुन्छ अनि चाहना थोरै हुन्छ तिमीहरूको भनेको। अब 5 स्टारमा गएर हग्न छ भने त पैसा चाहिहाल्छ नि, होइन? आफ्नै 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 घरमा खाल्डो खन, होइन? घोचा सोचा गाड बार बोलाले आनन्दले बस, पैसा चाहियो, पैसा चाहिन्छ।
आगा।
ए दाजु, अनि आफ्नो घरमा यसरी बस्नलाई सुरुमा त आफ्नो घर हुनु पर्यो। अब आफ्नो घर भइसकेपछि अब घरको ट्याक्स पनि त तिर्नु पर्यो नि, चाहियो नि त। अनि
सही हो।
त्यसो भए जङ्गलमा हग्दे, सिम्पल छ त, दायाँ बायाँ हेर कोही आएको रहन्छ भने बस्थे।
ए
पैसा छैन भने किन बाल भएर भने? पैसा छैन भने आनन्द हो क्या भाइ? पैसा चाहिँदैन, पैसाले केही बनाउँदैन भाइ, केही बनाउँदैन पैसाले, नो नेभर।
ए दाजु, कस्तो कुरो गरे हौ, पैसाले केही बनाउँदैन भन्नुहुन्छ त? पैसाले त बिल गेट्स बनाउँछ,
पैसाले बिल गेट्स बनाउँछ?
किन बनाउँदैन?
पहिलो कुरो भाइ, पैसाले बिल गेट्स बनाएको होइन, बिल गेट्सले पैसा बनाएको हो।
हो।
दोस्रो कुरो भनेको नि, बिल गेट्स र तँ एउटै हो।
के भन्नु अरे फेरि एकचोटि भन्नु त।
बिल गेट्स र तँ एउटै हो, कमन।
ओहो हो, म र बिल गेट्स एउटै हो? ए भनेपछि अब अर्को हप्ता बिल गेट्सले यसरी नै सारङ्गी बोकेर आएर पुरै बेला बेला भनेर यहाँ प्रस्तुति दिन्छन्, ठिकै छ। अनि प्रस्तुति दिइसकेपछि त्यसको भोलिपल्ट विशाल भण्डारीसँग पैसा चाहियो भनेर किचकिच पनि जान गर्ला नि त्यति त।
ए कमन, त्यस्तो होइन क्या म्यान। सुन हेर, राम्री केटी देख्दा तँ खुसी हुन्छस्, बिल गेट्स पनि हुन्छ होइन? तँलाई अब कोही राम्री केटीसँग बिहे भयो भने तँ खुसी हुने र ऊ खुसी हुने, खुसी त बराबर हो नि त, हो कि होइन?
सही हो, सही हो।
अब कोही परिवारमा कोही मर्दियो होला, तँ दुखी हुने र ऊ दुखी हुने मात्र त बराबर हो नि त, होइन?
सही हो।
अब तँ पनि आफूलाई कसैले धोका दियो भने दुखी हुन्छस्, ऊ पनि अरू कसैले धोका दियो भने दुखी हुन्छ। तेरो सपना पुरा हुँदा तँ पनि खुसी हुन्छस्, त्यो पनि खुसी नै हुन्छ, सबै इक्वल हो। अब बाँकी रह्यो फिजिकलको कुरो होइन, पसिना बग्छ, दुःख हुन्छ भन्ने कुरो, त्यो त होइन नि त, त्यो त चान्सै छैन नि। जस्तै अब बिल गेट्सले पनि त जिममा गएर डम्बेल उठाउनै पर्छ, तैँले सारङ्गी उठाइरहेछस्, बरु तँलाई हल्का परेको हुन्छ। बिल गेट्स भन्दा खुसी त हामी हो, हाँसौँ एकचोटि। Simple bro.
यस्ता यस्ता हावा कुरा मलाई विश्वास लागेन दाजु। आफूलाई यहाँ भोलि छिमेकीको बिहा आइरहेछ, जनता जान कोट चाहिएको छ, जुत्ता चाहिएको छ, तिम्रो यस्ता यस्ता हावा हावा कुरा सुनेर मेरो कोट लुखुर लुखुर हिँडेर आउँछ।
त्यही त।
कोटमा अल्झेको त।
चाहिएको छ त के गर्ने हो?
हे भगवान। दाइ नमस्ते, नमस्ते, नमस्ते। म तपाईँको नाम के हो? रवि आचार्य। रवि आचार्यजी, म तपाईँलाई आज के प्रमिस गर्छु भने, यदि अर्को जन्ममा म छोरी मान्छे भयो भने म तिमीलाई प्रपोज गर्छु ब्रो। तर आज एउटा गरिबले पाउँछ, त्यसको लागि तिमीले गरिबको लागि एउटा कोट दिनुपर्ने हुन्छ ब्रो। त्यति पनि मान्दैनौ भने होइन, अर्को जन्ममा तिमी घोडा भयो भने चारो हाल्न म आउँछु। तर आज एउटा गरिबले पाउँदैछ, तिमीले एउटा कोट दिनुपर्ने हुन्छ। दिन्छौ? कमन
ला।
ब्रो। अहङ्कारलाई अलिकति तल राख्ने हो भने पाइँदो रहेछ त होइन, मागेरै पाइँदो रहेछ त नि।
पाइन्छ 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 पाइन्छ।
अनि कमन ब्रो यार।
आफै लगाइदिएर।
अनि दिउँला न, दिउँला न, अलिक पछि दिउँला न।
दुखो
दुखो
अब निको पार्न त मलम चाहिन्छ त। अनि मलम किन्न चाहिँ
चाहियो, चाहियो। खायो, खायो।
दिपा दिदी यहाँ माया गरिदिनु न।
माया? अमन त्यो कुचुल्यो, कुचुल्यो।
सानातिना चोटहरू त मायाले ठिक हुन्छ ब्रो, सिम्पल छ त।
ए दाजु, अब चोट त मायाले ठिक होला, भोक त मायाले ठिक हुँदैन नि हजुर। अब हामीलाई पनि त खान मन लाग्छ कहिलेकाहीँ, यसो कति नमिठो खानु, कहिलेकाहीँ यसो माछा मासु पनि खान मन लाग्छ।
भोग माछा मासु खान मन लाग्दैन, नलाग्ने आइडिया भनिदिउँ, भेज हुने। भेज भयो भने खान मन लाग्दैन। पृथ्वी तेरो मात्र होइन, सबैको हो ब्रो, होइन? जनावरहरूको पनि हो। हामीले तिनीहरूलाई किन खाने, तिनीहरूलाई हामीले सेभ गरेर राख्न पनि त सक्छ नि त, होइन?
सय।
सक्छ।
मासु खानै पर्छ भन्ने त छैन नि त ब्रो।
अब हामीले खसी नखाएर भोलि नेपालको पपुलेसन 4 करोड खसीको पुग्यो भने खसीले हामीलाई खाँदैन।
कस्तो कस्तो सिल्ली कुरा गरेको, कस्तो सिल्ली कुरा गरेको। हामीले बाघ पनि खाँदैनौँ नि, बाघै बाघले संसार भरिएको छ अहिले। दुखी म्यान।
तिमीले भनेर मात्रै हुन्छ। ल ठिक छ, तिम्रो कुरामा म भेजिटेरियन हुँला अरे, म मानुला अरे, म मात्रै मानेर भयो त? उहाँ घरका सन्तानलाई के गर्नु मैले? म गएर आफू गएर उहाँ ढोका खोल्न पाएको छैन, बकुल्लाका बच्चाले जस्तो मुख आ गरेर बसेका हुन्छन्, अनि तिनीहरूको मुखमा चारो हालिदिनु परेन मैले।
हेत्तेरी खाना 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 खानाको लागि प्रब्लम भइरहेछ। खाना त सिम्पल छ त ब्रो, एउटा गतिलो जोक भयो भनौँ भने त अडियन्सले पनि एक कार्टुन चाउचाउ पाउँछ त, तँ पनि भन्न, तैँले नि पाउँछस् कि? ल ल ल, त्यो कुरा पनि छोड्दै यत्रो दिन यो सोमा मेहनत गरेको छस्, अहिलेसम्म एउटा चाउचाउ तँलाई दिएको छैन, एक कार्टुन चाउचाउ। प्रोडक्सन प्रोडक्सन प्लिज, पैसा दिन सक्दैनौ, चाउचाउ ल्याएर दियो यो गरिबलाई। प्रोडक्सन प्लिज, यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ ल्याउनु, म दिन्छु, म दिन्छु, म दिन्छु।
पनि होला।
ल त खानाको लागि प्रब्लम भएको थियो भने ला खा, त पनि खा, तेरा बकुल्लाहरूलाई लगेर पनि खुवा, खुसी हुन्छ ब्रो, लाइफ चिल छ क्या ब्रो।
खायो खायो।
अनि जुत्ता चाहिँ
जुत्ता पनि छ।
यार कस्तो मान्छे रहेछ यार, सानो कुरालाई लामो बनाइदिने यार, लामो जस्तो कुरा गर्ने हो यार, कस्तो हावा कुरो गरेको। ला ला त यतिले खुसी हुन्छस् भने ला,
ल
सिम्पल छ त म्यान। ला कोटले खुसी हुन्छस् भने कोट पनि ला, ला सिम्पल छ त, ला माला पनि ला, सिम्पल छ त ब्रो।
ल
एकले अर्कालाई सहयोग गर्यो भने त हुँदो रहेछ त ब्रो।
अनि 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 तपाईँ त नाङ्गै हुनु त दाजु।
मन शान्त भयो भने नि भाइ, खाली खुट्टा हिँड्दा पनि पैतालो दुध पोल्दैन क्या भाइ।
दामी दामी दामी।
ओहो आगो आगो। ए के भयो
ए दाजु
के भयो?
के भयो दाजु?
काटी छिरो कि क्या हो?
काँटी छिर्यो?
ओहो हो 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 हो, भयो भयो भयो, ननिचोर्नु खुन आउँछ। ए दाजु अब काँटी त पसेछ, अब हामी हस्पिटल जानुपर्ने भयो। अब यता सुन्नु है, अब हस्पिटल गएको आउँदा जाँदाको ट्याक्सीको 2000, अलि माथि जानु न शिर, उहाँ टिटनसको सुई आन्छ 2000,
भन्न
सही हो।
डाक्टर खर्च 2000, खाजा पनि मिलाउँदा ओर्दा 8000 जति जाने रहेछ हौ दाजु। अनि पैसा छ त?
छैन।
पैसा छैन? त्यसो भएबाट काम गर्नुपर्छ। अब मेरो यो सारङ्गी, तपाईँको यो कोट, यी तपाईँका जुत्ता, यो कनले दानी भएर दिएको चाउ चाउ, यी सबै लगेर बेच्नुपर्छ। जति पैसा आउँछ त्यतिकै सुई लगाउँला। पर्खिनु है एकछिन,
सही हो।
ल उठौँ।
चाउचाउ लिनु है, चाउचाउ, पिरो चाउचाउ आयो, पिरो चाउचाउ।
बिस्तारै बिस्तारै बिस्तारै।